अमेरिका र इजरायलका निरन्तर आक्रमणले जवाफमा इरानले मध्यपूर्वभरि आक्रमण जारी राखेपछि तेल र ग्यासको मूल्य तीव्र रूपमा बढी भएको छ। विश्वका सबैभन्दा ठूला निर्यातकर्तामध्ये एक कतार इनर्जीले आफ्ना संरचनामा सैन्य आक्रमण भएपछि उत्पादन रोकेको बताएको छ। प्राकृतिक ग्यासको मूल्य सोमबार झण्डै 50%ले बढेको छ। विश्वव्यापी मापदण्ड मानिने ब्रेन्ट कच्चा तेलको मूल्य 10%ले बढेर प्रति ब्यारेल $82 भन्दा माथि पुगेको हो। यो वृद्धि स्ट्रेट अफ हर्मुज नजिक तीनवटा जहाजमाथि आक्रमण भएपछि भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। इरानले दक्षिणी भाग स्थित जलमार्गहरूबाट जहाजहरू नजान चेतावनी दिएको छ। विश्वको करिब 20% तेल र ग्यास यही बाटो हुँदै ढुवानी हुने गरेको छ। लन्डनमा FTSE 100 सूचकाङ्क 1%ले घटेको छ भने मध्यपूर्वी आकाशमार्ग अवरुद्ध भएपछि ब्रिटिस एयरवेजको मालिक कम्पनीका सेयरहरू सबैभन्दा बढी घटेका छन्। बार्कलेज, स्ट्यान्डर्ड चार्टर्ड र HSBC जस्ता ब्याङ्कहरूको सेयर मूल्य पनि घटेको छ। ऊर्जा मूल्य दीर्घकालीन रूपमा बढिरहेकोमा मुद्रास्फीति बढ्ने र त्यसले केन्द्रीय ब्याङ्कले ब्याजदर घटाउने सम्भावना कम हुने चिन्ताले बजार प्रभावित भएको हो। युरोपका प्रमुख सेयर बजारहरूमा अझ ठूलो गिरावट देखिएको छ। अनिश्चितताका बेला सुरक्षित लगानी मानिने सुनको मूल्य 2%ले बढेर प्रति औंस $5,388 पुगेको छ।